नियोजित नै हो, नियोजित नै हो, नियोजित नै हो। के गर्ने मैले मनोज मानवलाई लखेट्ने, सुरेन्द्र केसीलाई लखेट्ने, यो कुन सा बहादुरी काम हो? यो के गरेको यिनीहरूले म बुझ्दिनँ क्या। अस्ति मैले एक ठाउँ भनेको थिएँ नि, त्यो लडाकु हुनु कि क्या हो, जहाँ पनि लड्ने, हान्ने, कुट्ने, पिट्ने। यहाँ के भयो भनेदेखि पहिल्यैदेखि रिटालिएसन हुन्छ है, प्रतिशोधात्मक व्यवहार एकअर्काको विरुद्धमा गर्छ है। यो कम्युनिस्टको सरकार हो, यो तानाशाही सरकार हो। शेरबहादुरले भनिरहेको थियो नि बोल्नै पाइँदैन। जाबो शेरबहादुरले भनेको कुरा नि मिल्न आयो गाँठे यहाँ त। यिनीहरूले पो यसलाई जागिर खाने भाँडो बनाए त। हामीलाई त हाम्रो देशको गौरव हो नि नेपाल प्रहरी भनेको, नेपाली सेना भनेको को हो? हाम्रो देशको गौरव हो। नेपालका नेता भनेका को हुन्? हाम्रा देशका गौरव हुन्। हामी त्यसलाई लक्षित गरेर पो त यो बोलिरहेछौँ त। यिनीहरूले यो हाम्रो बपौती हो भन्न ठानेका छन्,
मलाई व्यक्तिगत रूपमा भन्यो भनेर भन्ने हिसाबले लिइरहेका छन्।
त्यसरी लिइरहेछन् उनीहरू। हामी त हाम्रो देशको मन्त्री भन्न पाऊँ, हामी हाम्रो देशको राजदूत भन्न पाऊँ, हामी हाम्रो देशको प्रतिभा बौद्धिक भन्न पाऊँ। हाम्रो लडाइँ त्यहाँ छ नि त।
तपाईँलाई डर चाहिँ कतिको लागेको छ?
होइन, डर त यो यिनीहरूको शैली हेर्दाखेरि त लाग्ने नै भयो नि। शैली यिनीहरूको खराब छ नि त। यिनीहरूका मन्त्रीहरूको बोली वचन, यिनीहरूको कार्यशैली, प्रधानमन्त्रीले प्रयोग गरेका लवजहरू, राजनीतिक सल्लाहकारहरूले प्रयोग गरेका लवजहरू, त्यहाँ राजनीतिकता कहीँ पनि देखिँदैन नि त। एकदम उदण्डता देखिन्छ नि त, प्रखर चाहिँ भिन्न मत विरोधी देखिन्छ नि त। त्यो त लोकतन्त्रको लक्षण होइन नि। लोकतन्त्रमा त भिन्न मतलाई त खुट्टा ढोगेर चाहिँ बाफ्रे कति राम्रो तपाईँले मलाई आज सुझाव दिनु। प्रदीप गिरीको भाषण सुन्नुहोस् त, त्यहाँ कस्तो राम्रो बोल्छन्, बजेटलाई कसरी उनले चाहिँ हाइलाइट गरिरहेको हुन्छ। भाइ रवि लामिछाने राम्रो काम गर, व्यावसायिक राम्रो काम गर, पत्रकारिताको माध्यमबाट पनि तिमी नाम कमाऊ, शौर्य कमाऊ, यश कमाऊ, उपयुक्त विधिबाट हो भने धन पनि कमाऊ। तर जसरी अहिले यहाँ आरोप प्रत्यारोपको कुरा आइरहेछ त्यो तरिकाले नै तिमीले वास्तवमा चाहिँ सम्पत्ति बटुलेको हो भनेदेखि त त्यो त व्यावसायिक पत्रकारिता त भएन।
त्यसो हो भने उसले सजायको भागीदार हुनुपर्छ।
त्यस्तो अवस्थामा स्वाभाविक रूपमा सजायको भागी हुनुपर्ने परिवेश त्यहाँ बन्छ।
शालिग्राम पुडासैनीले होटलमा झुन्डेर आत्महत्या गरे, प्रहरी आए, ढोका फुटाए भनेपछि त पुडासैनीले त्यो रेकर्ड गरेको त्यो भिडियो त प्रहरीसँग हुनुपर्ने हो नि। त्यो मिडिया हाउससम्म कसरी आइपुग्यो त? त्यहाँ षड्यन्त्र भएन? त्यहाँ राजनीतिकरण नभएको होला त?
त्यसैले त अघि मैले भने जनमानसमा चाहिँ एउटा नकारात्मक सन्देश गइराखेको छ कि यो चाहिँ प्रपञ्च हो भनेर।
पहिला
जस्तो संस्थालाई यस्तो आरोप लाग्नु भनेको, प्रेस काउन्सिल जस्तो संस्थालाई यस्तो आरोप लाग्नु भनेको कुनै मामुली कुरा हो नि। यिनीहरूले त यसलाई मामुली ठानेका रहेछन् होइन, कुनै मामुली कुरा हो यो। नेपाल प्रहरीको कत्रो इतिहास छ, नेपाली सेनाको कत्रो इतिहास छ, प्रेस काउन्सिलको कत्रो इतिहास छ, पत्रकारहरूको भन्नुबाट कत्रो बलिदानबाट आजको लोकतन्त्र आइराखेको छ। अनि लोकतन्त्रमै हामीले यसरी चाहिँ प्रताडित हुनुपर्ने, आतङ्कित हुनुपर्ने, डराउनु पर्ने, प्रपञ्च गर्नुपर्ने, कोही मर्नुपर्ने, कोही मारिनुपर्ने, कसैले मलाई मार्ने प्रपञ्च घटना गर्यो भने छाती पिट्नुपर्ने, परिवारहरू प्रताडित हुनुपर्ने, यसबाट के हुन्छ यिनीहरूलाई थाहा छैन यो कुरा। किन म यो बोलिरहेको छु भने भोलि मनोज मानवलाई यो पर्दैन भने के ग्यारेन्टी छ? के मनोज मानवमाथि कुटपिट भएको छैन र काठमाडौँमा? भोलि सुरेन्द्र केसीमाथि हुँदैन भने के ग्यारेन्टी छ? त्यसो भने त अर्कालाई कुर्ता म रमाउने हो भने त भोलि मलाई कुर्ता तपाईँ के गर्नुहुन्छ फेरि त्यो बेला?
सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हवस्, धन्यवाद, धन्यवाद। ल
सर, भर्खरै अहिले रवि लामिछानेलाई लिएर बजार तातिरहेको अवस्था छ। उहाँको पक्ष र विपक्षमा आवाजहरू उठिरहेको छ। योभन्दा अगाडि पनि अन्य पत्रकारहरू जेल नगएका भने होइनन्, तर रवि लामिछानेको कुरालाई लिएर चाहिँ बढी नै चर्चा प्रचार भइरहेको छ। हजुरको भनाइ के छ यसमा?
होइन, यो त अब पत्रकार जगतमा यस्तो भइराखेको छ, पत्रकारहरू बिचको पनि एउटा मैत्री भावको अभावले पनि यस्तो भइराखेको छ, पत्रकारहरूको विश्वसनीयता पनि शिथिल हुँदै गएको जम्मैलाई थाहा छ। अब इटरीका मेयरले जथाभावी पत्रकारहरूलाई गाली गरिरहेको दृष्टान्त पनि हाम्रो अगाडि छ। यसो बेलामा पत्रकारहरू पनि सन्तुलित र संयमित हुनुपर्ने, व्यावसायिक धर्मिता त्यहाँ पनि अवलम्बित हुनुपर्ने। अब
त्यसो भए तपाईँको भनाइ के, पत्रकार रवि लामिछानेले घुसुस लिन्थे, जुन आरोप लागेको छ त्यस्तो लिन्थे जस्तो लाग्छ तपाईँलाई?
होइन, मलाई त लागेर नलागेको आधारमा मैले बोल्न मिल्दैन, म इतिहासको विद्यार्थी हुँ।
त्यही पनि व्यक्तिगत रूपमा डाक्टर साहब मैले सोधेँ तपाईँलाई के लाग्छ, रवि लामिछाने घुस खान्थे त?
म त्यति चाहिँ चिपमा म बोल्न सक्दिनँ, किनभने अब घुस खान्थे भन्ने कुरा त खरदारले खाने हो घुस, सचिवले खाने हो घुस, उनी त पत्रकार हुन्। अब खान्थे भने पनि अन्य हिसाबले कमिसन अथवा यस्तो अब मोलतोलको कुरा हुन्छ अरे भन्ने पनि म सुन्छु। यो रवि लामिछाने मात्रै होइन, एज ए होलमा यस्तो हुन्छ भन्ने कुरा इटरीको मेयरलाई हामी दृष्टान्त लिन सक्छौँ। धम्क्याइ धम्क्याइ खान्थे भनिरहेछ उनले। प्रेस काउन्सिलले पनि पत्रकार तर्फबाट पनि गल्ती भएको छ भनेकै छ। आधिकारिक बाहेक त मैले त बोल्न भएन नि, म त त्यसै पनि अनुसन्धानको विद्यार्थी हुँ, हावा र हचुवाको भरमा कसैलाई केही भन्ने भने त भोलि मलाई त्यो पुष्टि गर्न गाह्रो हुन्छ। समष्टिमा नेपाली समाजमा चाहिँ कोही पनि व्यावसायिक एउटा धर्मिता चाहिँ अवलम्बन गरिरहेको छैन, चाहे त्यो मै किन नहुँ, प्रोफेसरै युनिभर्सिटीको किन नहुँ, मैले पनि ठिकसँग पढाउँछु कि पढाउँदिनँ भन्ने कुरा, दुई ठाउँमा काम गर्छु कि गर्दिनँ भन्ने कुरा त मैमाथि नै आरोप छ त।
चाहे त्यो जुनसुकै क्षेत्रमा
अब हामीले हेरिरहने विद्यार्थी टिचरले चाहिँ त्यहाँ 6 नम्बर ल्याएको रहेछ एउटा विद्यार्थीले, पछाडि 9 थपेर 69 पायो। सेवा आयोगको नतिजा त्यस्तै भयो। लोकसेवामा चाहिँ लोग्नेको स्वास्नीको कवि लोग्नेले काटी भन्ने कुरा प्रमाणित भयो। मन्त्री क्वार्टरमा बस्छ एउटा मन्त्री भन्ने व्यक्ति, त्यसकी स्वास्नी हाउसमा सांसद छे, तर दोहोरो घर भाडा बुझ्छे। अब यो एउटा मात्रै केस हो, तर जम्मै यस्तै गर्छन्। अब तपाईँ के गर्नुहुन्छ?
त्यो व्यक्तिलाई चाहिँ शालिग्राम पुडासैनीलाई चाहिँ आत्महत्या गर्नुपर्ने अवस्था सिर्जित गर्नुमा त रवि लामिछानेको त डाइरेक्ट नभए पनि इन्डाइरेक्ट अथवा उसको टिमले अथवा कहीँ न कहीँ मिस्टेक भएकै होला, नत्र सिधै त रवि लामिछानेको नाम लिँदैन थियो नि त।
अनि त्यसो भने होइन, ल त्यसो भने तपाईँलाई पनि 10 दुनियाँ म भन्छु, सुरेन्द्र केसीले अन्ठसन्ठ रवि के अरे मनोज मानवलाई उत्तर दिएपछि निराश भयो, डिप्रेसनमा आएर बागमतीमा हाम फाल्यो भन्ने मिल्छ त्यसो भने?
हावा नचली पात हल्लिन्छ त डाक्टर साहब।
अनि मलाई लगेर थुनिदिने पुलिसले मिल्छ त? पुलिसको आइजीलाई नै ल पटक पटक मलाई तँलाई म ठिक गरिदिउँ, तँलाई म ठिक गरिदिउँ भन्ने धम्क्यायो। मैले पुलिस जस्तो 65,000को फोर्सले त्यसो भनेको हुनाले थाम्न सकिनँ। हजुर मैले चाहिँ बागमतीमा गएर हाम फालेँ भनेपछि पुलिसको आइजीलाई पक्र्न जानु त अब हामी भएन नि यो सबै कुरा।
भनेपछि यति मात्रैले रवि लामिछानेलाई दोषी ठहर्याउन सकिँदैन।
होइन, त्यो म भन्दिनँ दोषी छन्, योमा उनको चाहिँ मिलीभगत छ भने त दोष भागी त हुने अवस्था त आउँछ नि त फेरि। तर मैले भने जस्तो मैले जापानको एउटा दृष्टान्त दिन्छु, जापानमा प्रहरीले सितिमिति हस्तक्षेप गर्दैन अरे, हस्तक्षेप गरिसकेपछि त्यो सकियो।
हजुर,
हुँदा हुँदै पनि नो, तिम्रो प्रमाणित र पक्का नभइकन उसले हात हाल्दैन अरे।
प्रहरीले टच गर्दैन।
त हाम्रो पुलिसले पनि त त्यो गर्नु पर्यो नि त। रवि लामिछाने होस् कोही होस्, त्यो विधिबाट गर्नु चाहिँ एउटा कुरा हुन्छ। त्यो नभइकन मान्छेलाई हुर्मत लिने, किनभने अहिलेसम्म पुलिसले दर्ज गराएका मुद्दा, अख्तियारले दर्ज गराएका मुद्दा 99% चाहिँ फ्लप खाएका छन्। त्यो बेलासम्ममा मान्छे त हुर्मत भइसक्यो नि मान्छेको त। मलाई नै यसरी लछार्दै पछार्दै भरतमा पुर्याइदियो भने त यहाँदेखि त्यहाँ पुर्याउँदा त म त मरिसक्छु।
समग्रमा यहाँको भनाइ चाहिँ जबसम्म यथेष्ट प्रमाण फेला पार्दैन प्रहरीले, शङ्काको भरमा अथवा अनुसन्धानको नाममा यसरी व्यक्तिको चरित्र हत्या गर्न पाइँदैन भन्ने तपाईँको तर्क हो।
गाँठी कुरा यही हो, किनभने चाहिँ कार्यालयमै गएर चाहिँ हस्तक्षेप गरेको भन्ने छ। मान्छेलाई मनोवैज्ञानिक रूपमा त्रास हुन्छ त्यसले। तपाईँ इमान्दार भन्नुहुन्छ भने यो घटनाले मलाई पनि एउटा त्रास चाहिँ दिमागभित्र छिरेको छ। किनभने होइन, जसलाई पनि यसरी हात हाल्न थालेपछि त वक्ताहरूलाई, समीक्षकहरूलाई, आलोचकहरूलाई, पत्रकारहरूलाई, बौद्धिकहरूलाई घिचुकमा हान्न थालेपछि त मान्छेमा त एउटा सन्त्रस्त वातावरण आइलाग्छ नि त।
कस्तो त्रास? सत्य कुरा त बाहिर आउँदैन।
सत्य कुरा त कहाँ गयो कहाँ गयो, मनोवैज्ञानिक असर पर्छ नि त। लोकतान्त्रिक सरकारले गर्ने व्यवहार होइन नि यहाँको यो। यहाँ त चाहिँ
यसरी कार्यालयमा गएर समात्न मिल्दैन त्यो रवि लामिछानेलाई।
त्यो त खराब भयो नि त्यो त, किनभने मिडियामा हस्तक्षेप गरेको भन्ने हो। यहाँ त बिचरा रवि लामिछाने कुनै पार्टीको नभएको हुनाले पो यस्तो भएको भइभयो। अहिले काङ्ग्रेस पार्टीको एउटा कार्यकर्तालाई अथवा पत्रकारलाई यस्तो गर्नु त के हुन्छ? बिचरा ऊ त व्यक्ति भयो नि, मै जस्तो व्यक्तिलाई देखेर नै यिनले यहाँका हुन्
एउटा व्यक्ति यति धेरै बोल्ने,
भन्ने कुरा नै आयो यहाँ त।
एउटा व्यक्ति नै संस्थाको रूपमा परिणत हुँदै जाँदाखेरि सरकारलाई असर पर्दाखेरि यो एउटा सबुत पाउने अथवा उनलाई मुद्दा लाग्ने कुरा एउटा भयो, तर जुन एरेस्टिङको जुन तरिका छ त्यसले चाहिँ मनोबल गिराउँछ एउटा पत्रकारको।
होइन, त्यो त पक्का गिराउँछ। तर यहाँ के भयो भनेदेखि पहिल्यैदेखि रिटालिएसन हुन्छ है, प्रतिशोधात्मक व्यवहार एकअर्काको विरुद्धमा गर्छ है। यो कम्युनिस्टको सरकार हो, यो तानाशाही सरकार हो। शेरबहादुरले भनिरहेको थियो नि बोल्नै पाइँदैन। जब शेरबहादुरले भनेको कुरा नि मिल्न आयो गाँठे यहाँ त,
शेरबहादुरले बोलेको कुरा साँचो हुँदै आयो है।
त्यस्तो देखिएन यहाँ। मैले जाहेर गरेको चिन्ता चाहिँ त्यहाँ हो क्या, किनभने म त यो सरकारको त खुल्लम खुल्ला भोटर हुँ, यो हिसाबले त यो सरकारको त म त समर्थक हुँ। त्यो शैली मलाई राम्रो लागेन क्या, मैले त्यो मात्रै भनेको। किन भोलि यसको त्यही पार्टीको लागि चाहिँ नकारात्मक असर पर्छ, मतदाताहरूमै यसले नराम्रो मेसेज दिन्छ, त्यो कसैलाई राम्रो भएन नि त। त्यो पार्टीको ऱ्याङ्क एन्ड फाइललाई पनि राम्रो गर्यो त, मेरो विषय त्यो हुन्छ, उनीहरू मैसँग रिसाइरहेका हुन्छ, यसको त केही पनि उपाय हुँदैन नि त। यो कुरालाई मात्रै मैले चाहिँ उभ्याउन खोजेको हो।
भनेपछि तपाईँलाई पनि धेरैले भनिसके कि अब सुरेन्द्र केसीको पालो हो, सचेत भएर बस्नुहोस्।
त्यो त आयो त सोसियल मिडियामा धमाधम त्यो पढिराखेको छु म।
तपाईँलाई डर चाहिँ कतिको लागेको छ?
होइन, डर त यो यिनीहरूको शैली हेर्दाखेरि त लाग्ने नै भयो नि। शैली यिनीहरूको खराब छ नि, यिनीहरूका मन्त्रीहरूको बोली वचन, यिनीहरूको कार्यशैली, प्रधानमन्त्रीले प्रयोग गरेका लवजहरू, राजनीतिक सल्लाहकारहरूले प्रयोग गरेका लवजहरू, त्यहाँ राजनीतिकता कहीँ पनि देखिँदैन नि त। एकदम उदण्डता देखिन्छ नि त, प्रखर चाहिँ भिन्न मत विरोधी देखिन्छ नि त। त्यो त लोकतन्त्रको लक्षण होइन नि। लोकतन्त्रमा त भिन्न मतलाई त खुट्टा ढोगेर चाहिँ बाफ्रे कति राम्रो तपाईँले मलाई आज सुझाव दिनु। प्रदीप गिरीको भाषण सुन्नुहोस् त, त्यहाँ कस्तो राम्रो बोल्छन्, बजेटलाई कसरी उनले चाहिँ हाइलाइट गरिरहेको हुन्छ। हिजो कति मजाले कुरा भने त यो चाहिँ विरोधीहरूको सन्दर्भमा त्यो कुरा मात्रै राजनीतिक दलहरूले उठाउनु पर्छ, जो आफू सत्तामा गएर पनि गर्न सकिन्छ कि सकिँदैन। प्रतिपक्ष दलले त्यस्तो आवाज मात्रै उठाउनुपर्छ, कति राम्रो कुरा भयो त। त्यसलाई नै नसहने हो भने त अनि लोकतन्त्रको त मतलबै भएन नि त। त्यो त सरकारको लागि त पुष्टकारी हो नि। जस्तो म बोलिरहेको छु, संस्था सरकारको लागि त पुष्ट रिकमेन्डेटरी हो नि यो त। सरकारको लागि यो सरकार राम्रो होस्, यो 5 वर्ष जाओस्, यसका नेता कार्यकर्ताको भाग्य र भविष्य हुनु पर्यो, त्यहाँ सुनिश्चित होस्, म त्यसो भनिरहेको छु। तर उनीहरू कुट कुटमा मलाई चाहिँ प्रखर सरकार विरोधी देखिराखेका छन्। यसको त केही उपाय छैन नि।
अब ठिक छ त, डाक्टर साहबले रवि लामिछानेलाई त्यसरी कार्यालयमै समात्दाखेरि यस्तो खालको तर्क दिनुभयो, भोलि प्रहरीले यसमा कदम नचालेको भए रवि लामिछाने र प्रहरीको मिलोमतो छ भन्ने खालको आरोप पनि त लाग्थ्यो सक्थ्यो नि त।
होइन, कदम त चाल्ने हो नि त, कदम चाल्ने हो। यसमा चाहिँ यसको पहिला यो डकुमेन्टको चाहिँ परीक्षण गर्ने हो।
प्रहरीले भनेको छ त परीक्षण गरेर ल्याबबाट रिपोर्ट आइसकेपछि हामीले चाहिँ अनुसन्धानको लागि रवि लामिछानेलाई यहाँ टोली पठायौँ।
त्यो त हामीले निर्मलाको प्रकरण देखाएको छैनौँ बाबु, त्यति बेला पनि त यही भन्थ्यो त यो नेपाल प्रहरी त, त्यो देखिरहेछौँ त हामी। उसको साख त क्रमशः स्खलित भएर गइरहेको, त्यो हामी देखिरहेछौँ। किनभने हामी नेपाल प्रहरीको पनि त प्रतिष्ठा उठाउनेपट्टि छौँ नि त, हाम्रो त्यहाँ पनि चासो छ नि, यो त हाम्रो नेपाल प्रहरी हो नि त। यिनीहरूले पो यसलाई जागिर खाने भाँडो बनाए त। हामीलाई त हाम्रो देशको गौरव हो नि नेपाल प्रहरी भनेको, नेपाली सेना भनेको को हो? हाम्रो देशको गौरव हो। नेपालका नेता भनेका को हुन्? हाम्रा देशका गौरव हुन्। हामी त्यसलाई लक्षित गरेर पो त यो बोलिरहेछौँ त। यिनीहरूले यो हाम्रो बपौती हो भन्न ठानेका छन्,
मलाई व्यक्तिगत रूपमा भन्यो भनेर हिसाब भन्ने हिसाबले लिइरहेका छन्।
त्यसरी लिइरहेछन् उनीहरू। हामी त हाम्रो देशको मन्त्री भन्न पाऊँ, हामी हाम्रो देशको राजदूत भन्न पाऊँ, हामी हाम्रो देशको प्रतिभा बौद्धिक भन्न पाऊँ, हाम्रो लडाइँ त्यहाँ छ नि त। यिनीहरूले सोचे जस्तो सुरेन्द्र केसीले हाम्रो जागिर चाहिँ धमिरा लगाइदियो भन्ने रूपमा बुझेका छन्, त्यो होइन नि त बिचरा। हाम्रो त लक्ष्य अर्को छ त। हामी त यो देशको सभ्यताको लागि, यो देशको इतिहासको लागि, यो देशको संस्कारको लागि, यो देशको सामाजिक सद्भावको लागि, युवाहरूको लागि त्यहाँ पो त हाम्रो लक्ष्य छ। यिनीहरूले के बुझेका छन् भने अरू जस्तै जो यिनीहरूका चाहिँ अघि पछि लाग्ने चाहिँ चाटुकारहरू हुन्छन्, या त यो चाटुकारी गर्न किन आउँदैन, होइन भने यसले पद पाएन र प्रतिक्रिया दिइरहेछ भन्ने रूपमा बुझेका छन्, which is entirely रङ। हाम्रो अभिप्राय त्यो होइन, अभिप्राय गलत छ। एउटा महन्तले चाहिँ विचार व्यक्त गर्छ, आशीर्वचन दिन्छ, तर श्रोताले चाहिँ एउटा पाखण्ड हो भनेर बुझिरहेको हुन्छ भने त्यसको त केही दबाई हुँदैन नि त। उसले त्यसमा जीवन बितायो। गौतम बुद्ध एउटा चाहिँ फकिर थियो, दरबारमा चाहिँ शक्तिशाली राजा हुनको पीरले तपस्या गर्यो भनेर बुझिदियो भने त केही पनि उपाय चल्दैन नि त। त्यस कारण कुनै पनि चिजलाई कसरी बुझ्ने त्यसमा भर पर्छ, त्यो अनुसार आचरण गर्ने कि नगर्ने त्यसमा भर पर्छ। रवि लामिछानेको कुरै होइन नि, रवि लामिछानेलाई म चिन्दा पनि चिन्दिनँ, रवि लामिछानेलाई यसरी बढाउनुपर्छ भन्नेमै मेरो भिन्न मत छ। तर त्यो नाममा एउटा पत्रकारलाई
भनेपछि तपाईँको भिन्न मत छ भनेर भन्नुभयो, भनेपछि रवि लामिछानेले जुन पद र प्रतिष्ठा पाए त्यो चाँडै पाए भन्ने छ?
कुनै पनि मान्छेको चाहिँ सहज पदोन्नति हुनुपर्छ र सहज तरिकाले व्यक्तित्व बन्ने परिपाटी निरूपित हुनुपर्छ भन्ने मेरो अभिप्राय हो क्या। यहाँ चाहिँ नेपालमा के भने त मन्त्री भइस् भन्यो भने आजै मन्त्री भयो, त नेता भइस्, पार्टीको महासचिव भइस् भनेपछि आजै महासचिव भयो, फेरि आज पोलिट ब्युरो मेम्बर भएपछि आजै पोलिट ब्युरो भयो। यो विधिबाट त राजनीतिक संस्कार बन्दैन भन्ने लडाइँ हो क्या मेरो। पत्रकारको कुरा पनि त्यही हो, त सम्पादक भइस् भन्दैमा जागिरी हो र सम्पादक भनेको ऊ त एउटा प्राज्ञिक पद हो नि त्यो त। त्यो व्यावसायिक उसँग डिग्री हुनु पर्यो, उसँग अभ्यास हुनु पर्यो, उसँग अनुभव हुनु पर्यो, अनि पो पत्रकार भइन्छ, अनि पो सम्पादक भइन्छ। तर यहाँ त के छ, ठुलो एउटा चाहिँ बिग हाउसले एउटा चाहिँ कम्पनी खोल्छ पत्रकारिताको नाममा, अनि टक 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 टिको लाएर त सम्पादक, त उपसम्पादक, त सहायक सम्पादक, त प्रमुख रिपोर्टर भन्छ। त्यो तरिकाले व्यावसायिक पत्रकारिता हुर्किन्छ के त भन्ने चासो क्या मेरो चाहिँ बिचरा। फेरि त मेरो पत्रकारहरू पनि माथि जाउन्, राम्रो गरून्, यो देशको कीर्तिमानी कायम गरून्, त्यहाँ नै छ मेरो त लालचा। अब यिनीहरूको बुझाइ के छ भने आफ्नो मान्छेको लेख एउटा कसरी छाप्ने, गुटबन्दी कसरी गर्ने, आफ्ना मान्छेलाई कसरी संरक्षण गर्ने, यो नै पत्रकारिता भन्ने बुझे यहाँका मान्छे। त्यो पनि पत्रकारिता होइन नि त। यदि रवि लामिछानेले त्यो गरेको भए पनि त्यहाँ त मेरो चासो छैन नि। भाइ रवि लामिछाने राम्रो काम गर, व्यावसायिक राम्रो काम गर, पत्रकारिताको माध्यमबाट पनि तिमी नाम कमाऊ, शौर्य कमाऊ, यश कमाऊ, उपयुक्त विधिबाट हो भने धन पनि कमाऊ। तर जसरी अहिले यहाँ आरोप प्रत्यारोपको कुरा आइरहेछ त्यो तरिकाले नै तिमीले वास्तवमा चाहिँ सम्पत्ति बटुलेको हो भनेदेखि त त्यो त व्यावसायिक पत्रकारिता त भएन।
त्यसो हो भने उसले सजायको भागीदार हुनुपर्छ।
त्यस्तो अवस्थामा स्वाभाविक रूपमा सजायको भागी हुनुपर्ने परिवेश त्यहाँ बन्छ। अब यतापट्टि के सरकारपट्टिको कुरा चाहिँ के भयो भने यो सब प्रपञ्च हो, रवि लामिछानेले चाहिँ फसाउने दुराशयबाट भन्नुभयो, यी सबै कुराहरू भइराखेको छ।
अब डाक्टर साहबलाई अलिकति यो विषयवस्तुमा आउँछु। शालिग्राम पुडासैनीले होटलमा झुन्डेर आत्महत्या गरे, प्रहरी आए, ढोका फुटाए भनेपछि त पुडासैनीले त्यो रेकर्ड गरेको त्यो भिडियो त प्रहरीसँग हुनुपर्ने हो नि, त्यो मिडिया हाउससम्म कसरी आइपुग्यो त? त्यहाँ षड्यन्त्र भएन, त्यहाँ राजनीतिकरण नभएको होला त?
त्यसैले त अघि मैले भने जनमानसमा चाहिँ एउटा नकारात्मक सन्देश गइराखेको छ कि यो चाहिँ प्रपञ्च हो भनेर।
पहिला त्यो भिडियो लिक भयो, कुनै मिडियाले त्यसलाई हाले, त्यो भाइरल भइसक्यो, नेपाली जनतामा एक खालको सेन्टिमेन्ट डेभलप भइसक्यो, Rabi Lamichhane is not good, his wrong personality भन्ने परिसकेपछि त्यसको 2-4-5 दिनपछि अनि यसरी गिरफ्तार गर्ने भनेपछि यो सुनियोजित देखिँदैन?
अनि त्यही त सुनियोजित होला, तर
किनभने प्रहरीसँग भएको सबुत त लिक गर्न मिल्दैन नि यसरी मिडियामा।
त्यही त यसको जवाब पनि प्रहरीकै प्रवक्ताले दिनु पर्यो नि त। अघि पनि मैले भने निर्मला प्रकरणमा नै पुलिसको विश्वसनीयता खस्किसकेको छ। यो पनि भने कि अख्तियारको होस् प्रहरीको होस् 99 मुद्दाहरू चाहिँ प्रमाणित हुन सकिरहेको अवस्था छैन अदालतमा पुग्दाखेरि। अब यसले त हाम्रो प्रहरीको इमेज त खस्किन्छ नि त। अब यसको उत्तर दिने आधिकारिक व्यक्ति त म त होइन। खालि मैले भन्न सक्ने कुरा यति हो कि रवि लामिछाने प्रकरण सुनियोजित छ भन्ने जनमानसमा परेको छ। अब जनमानसमा परेको त्यो कुरा भ्रम हो भनेर भन्नु पऱ्यो, प्रश्न पार्ने आधिकारिक निकाय भनेर त नेपाल प्रहरी हो, नेपाल सरकार हो नि, म त होइन नि यसको आधिकारिकता प्रस्तुत गर्ने व्यक्ति। किनभने मैले त रवि लामिछानेलाई पनि उठाउनु छैन, नेपाल प्रहरीलाई पनि धुमिल गराउनु छैन, किन म प्रतिपक्षको नेता पनि होइन, प्रतिपक्षको आवाज मैले बोल्नुपर्ने पनि छैन, म त खालि एउटा क्रिटिक हुँ। लागेको कुरा भन्नु पऱ्यो, गुण र दोषको आधारमा म प्रस्तुत गरिदिन्छु। मैले गर्न सक्ने कुरा त यति मात्रै हो। त्योमा मैले इम्प्रेसन के लिइराखेको छु भने रवि लामिछाने विरुद्ध योजनाबद्ध कुनै न कुनै किसिमको भन्नु पऱ्यो प्रपञ्च यहाँ चलेको छ। त्यसमा यो आत्महत्याको प्रकरण पनि जोडिन्छ। यदि आत्महत्यामा ज्यान गुमाउनेले भने जस्तो गरिकन यहाँ यो कुरा आकर्षित हो भने यो ज्यान फाल्नेको कुरालाई म तरफदारी गर्न सक्दिनँ। सानो एउटा घटना हुँदैमा यो ज्यान फाल्नुपर्छ भन्ने मान्यता मेरो छैन। बाँच्नुपर्छ हामीले र यो समाजको भन्नु पऱ्यो विकृति र विसङ्गतिको विरुद्धमा चाहिँ लड्नुपर्छ। मैले बुझेको जीवन दर्शन चाहिँ यो हो।
डाक्टर साहब, यस्तै प्रसङ्गमा कुरा गर्दाखेरि कुनै बेला ऋषि धमला पनि जेल परेका थिए, थुप्रै खालको मुद्दाहरू उहाँलाई लगाएको थियो। त्यतिखेर प्रचण्ड प्रधानमन्त्री थिए र उहाँलाई एकदम षड्यन्त्रपूर्वक एकदम नियोजित तरिकाले प्रहरी प्रयोग गरेर होइन फसाइएको थियो होइन। त्यसपछि केही समयपछि अब अर्को घटना कुरा गर्नुहुन्छ भने श्रीचा, त्यो फिल्मको नायिका, उहाँको बारेमा पनि किशोरजीले चाहिँ एउटा न्युज लेख्दाखेरि ठुलै हङ्गामा क्रिएट भएको थियो। अब अहिले रवि लामिछानेको कुरा आइरहेको छ। पत्रकारहरू विवादमा पर्ने क्रम त अब पहिलेदेखि छ होइन, समाचार लेख्दाखेरि विवाद भइहाल्छ, तर यसरी जुन हिसाबले ऋषि धमलालाई जुन हिसाबले सुनियोजित तरिकाले फसाइएको थियो बम ब्लास्ट समब्लास्ट भनेर, त्यसै गरी जुन अहिले यो एउटा प्रमाण प्रेस गरेर त्यो प्रमाणलाई चाहिँ मिडियाबाजी गरेर जुन रवि लामिछानेलाई ट्र्याप गर्ने कोसिस गरिएको छ, यसको मतलब के हो? मतलब राजनीतिक पार्टीहरू सत्तामा पुगिसकेपछि आफ्नो शक्तिको प्रयोग गरेर आफू विरुद्धको आवाजलाई अथवा जनताको आवाजलाई दबाउन खोजेको बुझिँदैन त?
त्यो बुझिन्छ, तर यहाँ एउटा श्रृङ्खला छ, पत्रकारहरूको हकमा मात्रै पनि छैन। अहिले जो सभामुख चलिराखेका छन् उनको पनि चिनिया एउटा कम्पनीसँग 50 करोडको डिलको कुरा चाहिँ यसरी नै बाहिर आइरहेको थियो। पज भयो, दण्डहीनता भन्ने केही हो, यहाँ जे गरे पनि हुन्छ भन्ने भइगयो, जसलाई जे आरोप लगाइदिए पनि हुन्छ भन्ने भइगयो। अनि घुच्चुकमा हान्दै अनि यस्तो प्रकारको प्रपञ्चको घानमा हालिदिने जुन अपसंस्कृति र दण्डहीनता हाम्रो राजनीतिक एउटा क्षेत्रमा प्रवेश गर्यो, सरकार दुर्भाग्यले चाहिँ त्यसमा चाहिँ या त चाहिँ मतियार बन्यो, होइन भने चाहिँ मुख दर्शक बन्ने जुन परिवेश बन्यो। यसले त त्यही कविता एउटा मैले हालिराखेको छु नि, अब यो आयो नाजीले चाहिँ एउटालाई पक्र्न पठायो, त्यो चाहिँ ट्रेड युनियन्स थियो, त्यो प्रोटेस्टेन्ट थियो, त्यो क्याथोलिक थियो, त्यो कम्युनिस्ट थियो, एकले अर्कालाई कम्युनिस्ट भन्दै, प्रोटेस्टेन्ट भन्दै, क्याथोलिक भन्दै प्रहरीले गिरफ्तार गर्दाखेरि कुनै प्रतिक्रिया दिएनन्, रमिते मात्रै बनिए, तर लास्टमा मलाई नै पक्र्न आयो, मेरो लागि बोल्ने पनि कोही थिएन भन्ने कविता प्रयुक्त भयो क्या यहाँ। अब यहाँ तपाईँ भन्नु सबै भयो, किशोर श्रेष्ठको प्रकरण भयो त्यही भयो, ऋषि धमलाको प्रकरण भयो त्यही भयो, महराको त्यही भयो, अब अहिले भइरहेछ त्यही हुन जाने हो भनेदेखि भोलि कुनै अर्कोलाई भयो भने त्यो के हुन्छ त फेरि? त्यसो गर्दाखेरि वास्तविक जो अभियुक्त अपराधी हो त्यसले त उन्मुक्ति पाउने होइन, जसले गर्दा मरेको मरेको मरे हुने अपराधी चाहिँ अझ ठुलो चाहिँ मोस्ट प्रोभाब्ली सञ्चार मन्त्री नै हुने, फलानु हुने भन्यो भने फेरि घिचुकमा हान्न आउलान्। देखिरहेछौँ त हामी के भइरहेछ देशमा भनेर। सानो देश छ, हामी एकअर्काका मित्र पनि छौँ। यहाँ नचिनेको को छ र? किशोर श्रेष्ठलाई नचिन्ने को छ? ऋषि धमलालाई नचिन्ने को छ? रवि अधिकारीलाई नचिन्ने, रवि यो चापागाई उनलाई नचिन्ने, लामिछानेलाई नचिन्ने को छ र?
लामिछाने
हामीले त एउटै परिवार त साथी साथी त हौँ हामी। के गर्ने? मैले मनोज मानवलाई लखेट्ने, सुरेन्द्र केसीलाई लखेट्ने, यो कुन सा बहादुरी काम हो यो? के गरेको यिनीहरूले म बुझ्दिनँ क्या। अस्ति मैले एक ठाउँ भनेको थिएँ नि, त्यो लडाकु हुनु क्या हुन्छ, हामीले लड्ने, हान्ने, कुट्ने, पिट्ने, यसबाट को विजयी बन्छ भन्नु त आफ्नै भाइ दाजु हो, आफ्नै साथीभाइ हो। ठिक छ, राजनीतिक रूपमा कोही काहीँ होला, पत्रकारिता रूपमा कसैले कुनै पत्रकारिता लिएको होला, कसैले अर्को पत्रकारिता, त व्यावसायिक धर्मिता एउटै होइन र? किन हामीले यो गरिरहेको छौँ म यो बुझिरहेको छैन क्या। म यहाँ छु, म त हुन शिक्षक भएर पनि मलाई यस्तो लागेको होला। मैले देख्दा सबै विद्यार्थीहरू समान हुन्, आफ्ना पार्टीका हुन्छन् त्यहाँ, तर म उनीहरूलाई विद्यार्थीको रूपमा मात्रै चिन्छु। त्यो नजरले पनि मलाई यस्तो बनायो होला। म काङ्ग्रेस, कम्युनिस्ट, दरबारिया फलानु भन्ने पनि मेरो विषय बन्दैन। अस्ति भर्खरै राजालाई पनि म भेटेर आएँ, कत्रो विषय बनाएँ यहाँ। यस्तो गर्न आँट्यो सुरेन्द्र केसी, प्रधानमन्त्री हुन आँट्योसम्म भने बाटामा हिँड्दै गरेको मान्छे प्रधान, उनीहरूले चाहिँ एउटा मन्त्री लेखेलाई मन्त्री बनाए जस्तो हो होइन नि। मन्त्री भन्ने कुरो त्यसरी हुँदैन नि, यिनीहरूले बनाउँछन्, त्यो कुरा मैले माने, तर मैले त्यसरी सोचेको छैन।
र बनाए पनि तपाईँ त ग्रहण गर्नुहुन्न नि त्यस्तो कुरा।
त्यस कारणले अब यो जुन एउटा परिपाटी हामीले विकास गरिरहेको छौँ, यसले हामीलाई कहाँ लगिराखेको छ भन्ने हो। जस्तो अहिले पनि कत्रो चाहिँ शक्ति प्रदर्शन, जनताको शक्ति प्रदर्शन जस्तो चाहिँ चितवनमा भइरहेछ, यसले शान्ति सुरक्षामा पनि चुनौती बनाउने कुरा हुन्छ। यस्तो काम हामी किन गरिरहेछौँ? तपाईँले भन्नुभयो प्रहरीकै मिले मतोमा चाहिँ यो ऋषि धमलाको प्रकरण भयो भनेर। प्रहरी जस्तो संस्थालाई यस्तो आरोप लाग्नु भनेको, प्रेस काउन्सिल जस्तो संस्थालाई यस्तो आरोप लाग्नु भनेको कुनै मामुली कुरा हो नि। यिनीहरूले त यसलाई मामुली ठानेका रहेछन् होइन, कुनै मामुली कुरा हो यो। नेपाल प्रहरीको कत्रो इतिहास छ, नेपाली सेनाको कत्रो इतिहास छ, प्रेस काउन्सिलको कत्रो इतिहास छ, पत्रकारहरूको भन्नुबाट कत्रो बलिदानबाट आजको लोकतन्त्र आइराखेको छ। अनि लोकतन्त्रमै हामीले यसरी चाहिँ प्रताडित हुनुपर्ने, आतङ्कित हुनुपर्ने, डराउनु पर्ने, प्रपञ्च गर्नुपर्ने, कोही मर्नुपर्ने, कोही मारिनुपर्ने, कसैले मलाई मार्ने प्रपञ्च घटना गर्यो भने छाती पिट्नुपर्ने, परिवारहरू प्रताडित हुनुपर्ने, यसबाट के हुन्छ यिनीहरूलाई थाहा छैन यो कुरा। किन यतातिर यिनीहरूले नसोचेको? मेरो चासो चाहिँ यो हो। अब रवि लामिछाने फलानु तिलानो भन्ने कुरा त अब त्यो मैले त्यति महत्त्वको विषय ठान्दिनँ। कुनै पनि प्रतिभाहरू प्रताडित हुनु हुँदैन, कुनै पनि नायिकाहरू, कुनै पनि युवाहरू अनाहकमा मर्ने परिस्थितिको सिर्जना हुनु हुँदैन। यदि त्यो भयो भने त्यसमा व्यक्तिको दोष छ भने वाञ्छित मात्राले दण्डित चाहिँ हुनैपर्छ, होइन भने दण्डहीनताले प्रोत्साहन पाउँछ। फेरि त्यसले त कसैलाई पनि भोलि पे गर्दैन। मैले लड्ने ठाउँ चाहिँ यति मात्रै हो, बाँकी कुरा चाहिँ अब उहाँहरू नै जान्ने हुनुहुन्छ, उहाँहरू नै ठुलो हुनुहुन्छ, उहाँहरू नै शक्तिमा हुनुहुन्छ।
तर मर्ने व्यक्तिले त्यसरी नामै लिइसकेपछि एउटा आधार चाहिँ बन्थ्यो, तर त्यो भिडियोलाई जुन हिसाबले सर्कुलेट गरियो, जुन हिसाबले युज गरियो, त्यसबाट शङ्का चाहिँ नियोजित हो भन्ने बुझ्न सकिन्छ है डाक्टर।
होइन, जनमानसमा त्यस्तो परेको छ, नियोजित नै हो भनेर मैले भने फेरि यसैलाई भाइरल बनाइदिनु होला, मैलाई कुट्न आउलान् फेरि, त्यो म सहन सक्ने अवस्थामा अब छैन। किनभने यिनीहरू त जे पनि गर्दा रहेछन् भन्ने देखिएको छ क्या। अब म त्यतातिर जान चाहन्न। सिम्पल जनमानसमा के परेको छ भने रवि लामिछाने विरुद्ध प्रतिशोध साध्ने काम भएको छ। किन म यो बोलिरहेको छु भने भोलि मनोज मानवलाई यो पर्दैन भन्ने के ग्यारेन्टी छ? के मनोज मानवमाथि कुटपिट भएको छैन र काठमाडौँमा? भोलि सुरेन्द्र केसीमाथि हुँदैन भने के ग्यारेन्टी छ? त्यसो भने त अर्कालाई कुर्ता म रमाउने हो भने त भोलि मलाई कुर्ता तपाईँ के गर्नुहुन्छ फेरि त्यो बेला? यो चिजलाई मात्रै म चाहिँ इङ्गित गरिरहेको छु। म यो रवि लामिछाने फलानु तेलानाको फन्डा पर्ने छैन कि फेरि रवि लामिछाने कुरा गर्दै आयो सुरेन्द्र केसी भनेर लाल बुझ्छ त फेरि केही कमी छैन यहाँ। त्यो रिस्क पनि म लिन चाहन्न क्या, किनभने यिनीहरू धेरै खराब बाटोबाट अगाडि आइसके क्या। लोकतन्त्रमा मान्छेलाई कुट्नु पिट्नु, अपमान प्रताडित गर्नु भनेको त त्यो सहनै नसकिने कुरा हो नि त। लोकतन्त्रमा त नागरिकको सर्वोच्च स्थान हुन्छ,
समग्रमा पीडितले न्याय पाउनुपर्छ भन्ने यहाँको आशय, दोषीलाई कारबाही हुनुपर्छ।
त्यसमा त डिबेटै छैन, त्यसमा त डिबेटै भएन। एउटा ड्राइभरले गाडी चलाइरहेछ, विभिन्न कारणले उसको हिसाबले होइन, कुनै एउटा प्यासेन्जर भुइँमा खस्यो, हताहती भयो, मर्यो, अपाङ्ग भयो, अनि ड्राइभरलाई गएर कुट्ने त? हेर्नु पर्ने परिवेश किन त्यो भयो भनेर गर्नै पर्ने परिवेश त्यहाँ थियो कि उसले बा योजनाबद्ध चाहिँ एकचोटि एउटा घटना घट्यो। यहाँ ड्राइभर फोनमा कुरा गरिरहेको थियो, निकै बेर भइसक्यो फोनमा कुरा गरिरहेको छ, भिड छ मान्छेको, प्यासेन्जरले फोनमा किन कुरा गर्छ, यताउता भयो भने हाम्रो ज्यानको कुरा छ भने, त्यति भनेकोमा ड्राइभरलाई रिस उठ्यो। उसले के भन्यो भनेदेखि अलि ओह्राएर खलासीलाई ल अब म अगाडि बढ्छु भाइ, म केही पनि जान्दिनँ भन्यो, भुइँ अगाडि बढ्यो, गाडी लगेर भुइँमा खसाइदियो। 25 जना मान्छे त्यहाँ मरे। एउटै ड्राइभरलाई एउटा प्यासेन्जरले त्यति भनेकोमा 25 जनाले ज्यान गुमाउनु पर्यो त्यहाँ। अब यहाँ कसको दोष? चल्ती गाडीमा ड्राइभरले चाहिँ फोन चलाउनु हुन्न भन्ने एउटा दण्डहीन एउटा जुन एउटा संस्कार हामीले विकास गरेका छौँ, त्यसले गर्दा त्यो घटना भइरहेछ नि। बाहिर विदेशमा गयो भने, यी युएनको अफिसमा गयो भने कसैलाई पनि कार्यालयभित्र जान दिँदैन। नेपाल यहीँ पनि नेपाली सेनाकोमा कसैलाई पनि भेट्न गयो भने भित्र फोन लान दिँदैन। एउटा सिस्टम त हुनु पऱ्यो नि। अनि ड्राइभरले चल्ती गाडीमा फोनमा कुरा गर्दै हिँड्ने, त्यसले कहिले गाडी चलाउन नपाउने गर्नुपर्छ। अनि कुनै ड्राइभरले त्यस्तो हिम्मत गर्दैन। पत्रकारभित्र पनि यस्तो कुरा हुन्छ भने यस्तो गर्नेलाई कडी कडाउले हिजोदेखि हामीले गर्दै ल्याएको भए आज रवि लामिछाने प्रकरण, पुडासैनी प्रकरण घट्थ्यो त। किनभने कुनै पनि घटनामा परिणाम महत्त्वपूर्ण कुरा हुँदैन, कारण महत्त्वपूर्ण कुरा हुन्छ। मैले मुख छोडेँ, त्यसै मुख छोड्छ कसैले? जस्तो अस्ति उपेन्द्र यादव र सुशील पाण्डेको बिचमा अनभन भयो, हुँदै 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 के भयो त? एक पक्षले अलिकति कुल डाउन भएको भए त यो घटना नै हुने थिएन। म चाहिँ हो त्यहाँ निरूपण गर्नुपर्छ भन्छु। अब घटनाहरू त घटिराखेका हुन्छन्, घटनालाई लिएर त्यति उत्तेजित हुनुपर्ने, घटना आफैको कारणले त्यसरी उत्तेजित हुनुपर्ने, त्यस्तो कुरामा महत्त्व दिनुपर्छ भन्ने म उपयुक्त ठान्दिनँ। तर यस्ता स्थितिहरू आउनु चाहिँ मैले लेख्दा दुःखद हो। यी स्थितिहरू चाहिँ हुनु बडो ठाउँको ठाउँ हामीले नियन्त्रण गर्नुपर्छ भोलिको लागि। त्यति मात्रै मेरो भनाइ हो।
समय र संवादका लागि डाक्टर सुरेन्द्र केसीलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।